मेरो नाम रोहित भारती हो र म कञ्चन गाउँपालिका वडा नम्बर 1 रूपन्देहीमा बसोबास गरेको स्थानीय हो। विशेष गरी तपाईँहरूले त बुटवल भनेर चिन्नुहुन्छ होला, होइन? म चाहिँ यहाँ आउनुको कारण चाहिँ मोबाइल एडिक्सन हटाउन र आफ्नो शारीरिक जीवनलाई अलि राम्रो उच्च गराउनलाई आएको हो। धन्यवाद।
मेरो नाम अभिषेक पुन। म बस्ने ठाउँ कञ्चन 1 लौसा सिर्जनशील नगर र मेरो यहाँ आएको कारण चाहिँ म रातिमा डुल्ने अनि पढाइमा ध्यान नलाग्ने, त्यही भएर।
म पूर्ण परियार बस्ती। म पर्वत योग साधनामा आएदेखि धेरै आनन्द पाएको छु। विगत लामो समयदेखि दीर्घ रोगी सुगरको आएदेखिबाट मलाई एकदम ठिक भएको छ, आनन्द राम्रो भएको छ। फेरि फेरि आइरहेको छु, अब जोडिन्छु, ठिक हुन्छ भन्ने उस भइरहेको छ मलाई। आज पनि एकदम ठिक आनन्द भयो। हजुर।
शारदा शर्मा, मेरो घर कुसुम नगरपालिका 3। हाल चाहिँ म यो पैयुँ गाउँपालिका कृषि शाखामा प्राविधिक सहायकको रूपमा कार्यरत छु। म चाहिँ यहाँ आएको करिब एक हप्ता हुँदैछ, एक हप्ता भइसकेको छैन। यसमा चाहिँ मैले मेरो कोठा पनि नजिकै छ यो ध्यान केन्द्रबाट, तर म यो यहाँ कार्यरत चाहिँ लगभग 2 वर्ष हुन थाल्यो म यहाँ पैयुँ आएको। मैले नजिकको केन्द्र पनि बुझाएर रहेनछु र धेरै ढिलो आए जस्तो मैले फिल गरेको छु। र सुरुको दिनहरूमा अब म भर्खर नयाँ भएको भएर ध्यान गर्ने क्रममा विभिन्न कुराहरू खेल्ने के, जस्तो अफिसको हरेक काम, अब जस्तो मलाई कसले के भन्यो लगायत होइन, अब के काम छुट्या छ त्यो दिमागमा धेरै कुरा आउँथ्यो र ध्यानमा दिनै सक्थेन। त्यो थोरै समय पनि लामो लाग्थ्यो मलाई, कतिखेर आँखा खोल्न लगाउनुहुन्छ म्यामले जस्तो हुन्थ्यो। तर अहिले बिस्तारै चाहिँ त्यो बिस्तारै क्रमिक रूपमा सुधार हुँदै ध्यानप्रति एकदम राम्रो हुँदैछ। जे होस् आफ्नो लागि चाहिँ धेरै राम्रो छ यो ठाउँ। हाम्रो पैयुँ गाउँपालिका सबै जुन यहाँ पैयुँ गाउँपालिका सबै सम्पूर्ण वासीहरूलाई चाहिँ यो मौका चाहिँ नगुमाउनुहोस्, यहाँ आउनुहोस् भन्न चाहन्छु। र सम्पूर्ण कर्मचारी साथीहरू जे जति हुनुहुन्छ, पालिकामा कार्यरत हुनुहुन्छ, प्रशासनमा कार्यरत हुनुहुन्छ, वडामा कार्यरत हुनुहुन्छ, सम्पूर्ण साथीहरूलाई चाहिँ सकेसम्म आफ्नो समय छुट्याएर यहाँ आउन चाहिँ म अनुरोध गर्न चाहेँ। धन्यवाद।
Please like, subscribe,